प्यारे सुन्दर साथी, कहिलेकाहीँ हाम्रो बितकमा यस्ता प्रसङ्गहरू आउँछन्, कसैले हामीलाई कडक रूपले केही बोल्छन्, सोध्छन् अनि आक्रोश भएर हामीमाथि हाबी हुन्छन्। तर जो जागेको आत्मा हुन्छ नि, जागृत आत्मा, जो राज्यको भक्ति गर्ने आत्मा हुन्छ, ऊ कहिल्यै पनि आक्रोशित हुँदैन। ऊ बिल्कुल शान्त स्वभावले, प्रेमको साथले। कहिलेकाहीँ हामीलाई कसैले गाली गर्यो भने हामी पनि गाली गर्न थाल्छौँ, त्यो मेरो स्वभाव होइन। कसैले गाली गर्दैछ, उसको मुखबाट गाली निस्किँदैछ भने त्यो उसको परिचय हो। तर मेरो मुखबाट, मेरो हृदयबाट मिठो वचन, प्रेमले भरिएको वाणी निस्किनु त्यो मेरो परिचय हो। बोलो श्री कृष्ण कन्हैया लाल की। त्यसैले अरूलाई हेरेर कहिल्यै पनि आफ्नो कर्म हामीले बिगार्नु हुँदैन। अरूको स्वभाव हेरेर, अरूको स्थिति, ऊ त्यति नै पानीमा छ बिचरा, उसको लेभल नै त्यति हो, उसले दिन सक्ने त्यति नै हो। तर म त राज्यको अङ्गना हो नि, म परमधामकी सखी हुँ भनेदेखि मबाट गल्ती हुनु हुँदैन, मबाट नराम्रा कर्म हुनु हुँदैन। यो नै हाम्रो बितक हो। बोलो श्री कृष्ण कन्हैया लाल की। अब यो 14 वर्ष इन भात चर्चा में रहता है एक रस, नीर नयनों झरता है जो वाणी सुने सरस। आँखाबाट आँसु किन भन्नुहोस् त? त्यो परमात्मालाई म कहिले पाऊँ? यो भक्तको लक्षण कहिले मेरो जीवनमा आउने हो? यी जीवनका भित्र भएका विकार कहिले मेटिने हो? यो तेरो मेरो मान अपमान सुख दुःखको भाव कहिले छुट्ने हो? लगन तुमसे लगा बैठे, जो होगा देखा जाएगा। लगन तुमसे लगा बैठे, जो होगा देखा जाएगा। लगन तुमसे लगा बैठे। हाम्रो बितक है, मेरो बितक जोड्नुहोस् सद्गुरुको बितकसँग। आजदेखि संकल्प लियौँ हामी पनि एक लगन अब धामधनीको चरणमा मेरो पनि लाग्नेछ। अब यो संसारको प्रपञ्च र झन्झट, यो संसारको जति पनि झमेला झन्झट छ त्यसलाई अलिकति टाढो पन्साएर अब मैले मेरो आत्मा कल्याणको लागि लगन तुमसे लगा बैठे, जो होगा देखा जाएगा। लगन ताली बजाउनुहोस् त।
लगा बैठे, जो होगा देखा जाएगा।
लगन कस कसले लगाउनु भयो? एकपल्ट हात उठाउनुहोस्। लगन कस कसले लगाउनु भएको छ अनि कस कसले लगाउने संकल्प गर्नुहुँदैछ? हात उठाउनुहोस् एकचोटि, बडो प्रेमले हात उठाउनुहोस् त। अब त्यो उठेका हातले ताली बजाउँदै भन्नुहोस्। लगन तुमसे लगा बैठे,
जो होगा देखा जाएगा।
लगन तुमसे
लगा बैठे, जो होगा देखा जाएगा।
जो होगा देखा जाएगा, जो होगा देखा।
पति रिसाउँछ भन्ने डर छ, पत्नी रिसाउँछ भन्ने डर छ, हैन? परिवार छुट्ने पो हो कि भन्ने डर छ, सम्बन्ध टुट्ने पो हो कि भन्ने डर छ, मान प्रतिष्ठामा पो दाग लाग्ने हो कि भन्ने डर। यिनीहरू नै होइन हाम्रो डर, यिनीहरू नै होइन र। अनि एक दिन छोड्नै पर्ने होइन र। यो के सोच्दैछौँ हामी? अन्त समयमा आफै छुट्छ यो सबै। आफै छुट्ने थियो भने सद्गुरु महाराजले 5 वर्षको उमेरदेखि नै यो साधना गर्नु जरुरी थियो। छुट्दैन, छुट्दैन। शरीरले नछोड्नुहोस्, तर मनले संसार छोडेकै हुनुपर्छ। कभी दुनिया से डरते थे, चुप चुप याद करते थे। कभी दुनिया, हाम्रो नेपाल नै होइन, हाम्रो नेपालमै होइन यो घटना भएको। हामी राज्यको सेवा पूजा स्वरूप साहेबलाई कुनामा लुकाएर सेवा पूजा गर्थ्यौँ, यीको घटना होइन यो। आज हामी बिन्दास गर्जनाको साथमा धामधनीको गुणानुवाद अनि 160 लगभग 180 मन्दिर र स्थानमा आज श्रीमद् वितक चर्चाको डङ्का बजाउने हामी नै। कभी दुनिया से डरते थे कि छुप छुप याद करते थे, कि छुप छुप याद करते थे। लो अब पर्दा, लो अब पर्दा उठा बैठे, जो होगा देखा जाएगा। लो अब पर्दा उठा बैठे, जो होगा देखा जाएगा। लगन तुमसे लगा बैठे, जो होगा देखा जाएगा। दीवानी बन गई तेरे, तो अब दुनिया से क्या डरना। दीवानी बन गई तेरे, तो अब दुनिया से क्या डरना, तो अब दुनिया से क्या डरना। तेरे चरना, तेरे चरना, तेरे चरना में आ बैठे, जो होगा देखा जाएगा। लगन तुमसे लगा बैठे, जो होगा देखा जाएगा। जो होगा देखा जाएगा, जो होगा देखा जाएगा, जो होगा देखा जाएगा, जो होगा देखा जाएगा, जो होगा देखा जाएगा। तेरे चौखट, तेरे चौखट, तेरे चौखट पे आ बैठे, जो होगा देखा जाएगा। तेरे चौखट पे आ बैठे, जो होगा देखा जाएगा। जो होगा देखा जाएगा। धर्म प्रोक्षित कैतवोत्र परमो निर्मत्सराणां सतां। यो रस त निर्मल हृदयवालालाई मात्रै लिन सक्ने रहेछन् त। मत्सर भनेको एउटा शब्द आउँछ भागवतमा, मत्सर संस्कृतमा, मत्त सरति इति मत्सरः। म भन्दा राम्रो चाहिँ देख्नै नहुने क्या, खटपट भइहाल्ने। म भन्दा अलिक राम्रो, अगाडि बढ्दै गरेको, माथिल्लो पोस्टको, अलिक मभन्दा धेरै धन सम्पत्ति भएको, जसले देख्न सक्दैन नि, जसलाई त्यो देखेर पीडा हुन्छ, खटपटी हुन्छ मनमा, त्यो मत्सर जसको हृदयमा बसेको छ। मत्सर भनेको ईर्ष्या, नफरत, द्वेष, ज्यालेसी भन्छ नि, त्यो हृदयमा छ भने अब यो त त्यति त थाहा पाइन्छ नि त, आफूले पाइँदैन त। आफ्नै कथा, यो बितक मेरै हो नि त। छिमेकीमा गाडी आयो एउटा, भत भत भएको त थाहा पाइँदैन त, अनि पाइन्छ नि। यी घटनामा याद राख्ने कुरा हो नि हजुरको जीवनमा। कहिलेकाहीँ हाम्रो गुरुजी भन्नुहुन्थ्यो, व्रत राखेको छ अनि खानेकुरा केही नभएको ठाउँमा बस्नु त सजिलै हुन्छ नि त। व्रत राखेको छ अनि मलाई मनपर्ने कुराहरू चाहिँ परिपञ्च बनाएर वरिपरि राखेको छ, अनि पनि खान मन नलाग्नु चाहिँ व्रत हो। बोलो श्री कृष्ण कन्हैया लाल की। खानेकुरा आसपास छैन अनि नखाएको त त्यो के व्रत भयो? त्यो त मजबुरी भयो नि त है। सबै थोक हुँदा हुँदै पनि मेरो हृदयमा ईर्ष्या भाव नजन्मिनु, नआउनु, त्यो हृदयले मात्रै यो कथा रस पान गर्न सक्दो रहेछ। त्यसैले त्यो मत्सर, एउटा मत्सर, मच्छर भन्छौँ नि हामी, मच्छर सुन्दा चाहिँ उस्तै उस्तै लाग्छ नि, मत्सर अनि मच्छर, यो दुइटै कुराले टोक्ने काम गर्छ क्या, दुइटैले टोक्छ। टोक्न चाहिँ एउटाले बाहिरबाट टोक्छ, एउटाले भित्रबाट टोक्छ। बोलो श्री कृष्ण कन्हैया लाल की। मच्छरले टोक्यो भने थाहा पाइँदैन, के थाहा नपाउनु, प्याट्ट हानेको त नहेरी मार्दै रहेको हुन्छ। हाम्रो है, हामी कति कन्सियस छौँ, तर यो भित्रको मच्छरले टोकेको चाहिँ कसरी थाहा पाउने? यी यसरी नै थाहा पाउने। अर्काको उन्नति, प्रगति, राम्रो बढाइ, मान सम्मान, उसलाई माला लगाइँदैछ, उसलाई पद अलिक ठुलो प्रमोसन उसको मिल्यो, त्यो कुरामा काहीँ न काहीँ भित्र चाहिँ कस्तो राम्रो कङ्ग्रेचुलेसन्स भन्यो, बाहिर भित्र चाहिँ भत भत भएको छ भने थाहा पाउनु। म त अहिले त कथा सुन्ने अधिकारी पनि भएको रहेनछु। बोलो श्री कृष्ण कन्हैया लाल के। देवचन्द्रजी महाराजको त्यो पावन हृदयले नित्य प्रति कथा सुन्दैछ, सुन्दा सुन्दै यह बात उन लोगों ने। अब यहाँ देवचन्द्रजी महाराजले पुरै वृत्तान्त खोलेर उनीहरूलाई बताउनु भयो। तर के हो भने नि, यो परीक्षा हो है हाम्रो। दज्जाल भन्ने शब्द आउँछ एउटा बाणीमा, दज्जालले काम गर्दैछ, सद्गुरु महाराजको बाटोलाई रोक्ने काम गर्दैछ दज्जालले, मायाले। परीक्षा त अनि स्कुल जान थालेपछि त हुन्छ नि त हौ, घरमा बस्ने मान्छेको हुन्छ र? जो स्कुल पढाइ गर्ने गर्छ एडमिसन लिएर, अनि पो परीक्षा सुरु हुन्छ त। जसले एडमिसनै गरेन, नाम नै लेखाएन, स्कुलै गएन, उसको परीक्षा हुन्छ र? अब देवचन्द्रजी महाराजको परीक्षा सुरु भयो। हेर्नुहोस् है, सिद्धान्त कस्तो छ हाम्रो। भनाइ छ एउटा, जो तोको काँटा भोए तू बोवाको फूल, तुझको फूलको फूल है वाको है त्रिशूल। जो तिमीलाई काँडा बिछाउँछन् बाटोमा, उसलाई तिमी फूल छर्ने गर, किनभने अन्तमा तिमीलाई फूल मिल्नेछ, उसलाई काँटा मिल्नेछ भन्ने सिद्धान्तहरू पनि भए जगतमा कबीरदासको दोहामा। तर मेरो स्वामीजीले, मेरो धामधनीले मेरो वाणीमा के भन्नुभएको छ? के भन्नुभएको छ?
अब गुण काडे गुण ग्रहे हार से होए जित। अब गुण काडे गुण ग्रहे हार से होए जीत, साहेब सो सन्मुख सदा ब्रह्म सृष्टि की यही रीत। बोलो श्री कृष्ण कन्हैया लाल के। ब्रह्म सृष्टिको रीत भनेको के हो? रीत भनेको के हो? रीत भनेको के हो? परम्परा हो। रीत भनेको रीतिरिवाज भन्छौँ नि, परम्परा। ब्रह्म सृष्टिको परम्परा चाहिँ के हो अरे? हेर्नु, सबैभित्र राम्रो र नराम्रो त हुन्छ नि त हौ, तर ब्रह्म आत्माले चाहिँ के गर्नुपर्छ अरे भन्दा अवगुण काडे गुण ग्रहे। अवगुणलाई चाहिँ काट्नु भनेको निकालिदिनु, छोडिदिनु। गुण ग्रहे हार से होए जित। अलिकति हार दिउँ न त, ठिक छ नि त, उसैलाई जित्न दिउँ न त हो। सानो हुँदा कहिलेकाहीँ हामी सोच्छौँ कि सानो हुँदाखेरि मेरो नोक्सान छ भनेर, तर सानो हुँदा चाहिँ धेरै फाइदा छ है। हाम्रो गुरुजीले भन्नुहुन्थ्यो, बच्चे रहोगे तो बचे रहोगे, बच्चे रहोगे तो, बच्चे भनेको बच्चा, बच्चाको जस्तो हृदय, बच्चाको जस्तो स्वभाव भयो भने बचे रहोगे भनेको अनि संसारबाट बचेर रहन सक्छौँ। त्यो स्वभाव हुनु पर्यो हाम्रो, बच्चाको जस्तो निर्मल स्वभाव, निर्मल हृदय, निर्मल कर्म। बुझ्नुहुँदैछ? अब यो सिद्धान्त लिएर सद्गुरुले सोच्न थाल्नुभयो, कोही बात छैन, मलाई दुनियाँसँग केही सरोकार छैन, मलाई त मेरो परमात्मासँग भेट्नु छ। यी आँधी तुफान हुरी आउँदै जान्छन्। जिनका अंकुर अरसका सुने न एक हरफ। जो परमधामको ब्रह्म आत्मा हुन्छ, दिव्य आत्मा हुन्छ, उसले संसारको एक शब्द पनि नराम्रो कुरो सुन्दै सुन्दैन क्या। अच्छा, नसुन्नु भने त त्यसको केही लाग्यो त भन्नु त? मलाई कसैले नराम्रो वचन भन्यो, मैले लिन त्यो वचनलाई, मैले ध्यानै दिनँ, तपाईँलाई असर नै भएन भने त्यो वचन कसको पासमा जान्छ? उसैको पासमा रहेन। हामी त सम्मानको साथमा लिन्छौँ क्या, त्यो लिने भएर त अनि दुखी भएर बसेको त लियो नि त, मैले अपनाएँ त्यो गाली, त्यो वचन, नराम्रो शब्दहरू। उसले नराम्रो आफ्नो विचार प्रकट गर्यो, उसको भित्र जस्तो छ त्यस्तै, त्यो चाहिँ मैले लिएँ भनेपछि त डस्टबिन त म पनि भएँ नि त। मेरो आफ्नो जीवनलाई डस्टबिन बनाउनु हुँदैन हामीले। काम नलाग्ने कुरा लिँदै नलिने, तपाईँलाई फाइदा नदिने कुरा वचन सुन्दै नसुन्ने, सकिएको कुरा। हामी त लिन्छौँ अनि त्यो दिनेवालालाई पनि मजा आउँछ क्या। कसैले हामीहरूलाई रिस उठाउँछ नि, हामी रिसाउँछौँ अनि पो उठाउँछ त, नरिसाउँ त लु। हामी गुलाम भएर हिँडिरहेका छौँ, नोकर छौँ क्या हामी सबैको। कसैले मलाई बढाइ गर्यो म खुसी भएँ, कसैले मलाई अलिकति नराम्रो केही भयो म दुखी भएँ। हाम्रो जीवनको रिमोट कन्ट्रोल नै हाम्रो हातमा छैन। हमेसा एउटा कुरा याद राख्नु, टिभीको रिमोट कन्ट्रोल अर्काको हातमा भयो भने हजुरलाई हेर्न मन लागेको च्यानल हजुरले हेर्न सक्नुहुन्न। बोलो श्री कृष्ण कन्हैया लाल के। बुझ्नुहुँदैछ? सद्गुरु महाराजले आफ्नो रिमोट कन्ट्रोल आफ्नो हातमा राख्नु भएको छ। यह बात परीक्षा थाहा पाउनुभयो र श्रीकृष्णको एक प्रसादको पनि उहाँले महिमा बताइदिनु भयो। जुन एक सितो श्रीकृष्णको जुठन प्रसाद स्वयं ब्रह्माजीले पनि पाउन सक्नु भएको थिएन। बोलो श्री कृष्ण कन्हैया लाल की। कोटि जतन ब्रह्मा करि थाके, सो जूठन नहीं पावे, सो जूठन धनी सहज कृपा सुन पंचम निस दिन पाए। बोलो श्री कृष्ण कन्हैया लाल के। यो 14 वर्ष निष्ठा बंद वचन ग्रहे सब सार, या उपरांत कृपा भई ताको कहो विचार। बोलो श्री कृष्ण कन्हैया लाल की।
जय।
14 वर्ष लगभग कथा सुनिसक्नुभयो देवचन्द्रजी महाराजले। अब लालदासजी महाराज भन्नुहुन्छ, अब या उपरान्त कृपा भई 14 वर्ष कथा सुन्दाखेरि जुन कृपा भएको थिएन, अब त्यो कृपा देवचन्द्रजी महाराजजी हुन गइरहेको छ। ध्यानले सुन्नुहोस्। श्री महामती कहे ए साथ जी, ये नौतनपुरी की हकीकत और भी आगे की कहूँ भई जो बीतक इत्ता। अब कसनी, अब परीक्षाको घडी अझै बढेर आयो। यहाँ ज्वर आवने लगा, एक लंघन भई दोए, श्रवण भंग ना करे, कान बांध सुनने जाए सोए। बोलो श्री प्राणनाथ प्यारे की। अब एकदम अंतिम प्रसंगमा हामी पुग्यौं। 3 4 5 भई ज्वर न छुटे जब, ये तो जाए सुनने ये सेवा न छोड़े तब। 2 छाक 3 छाक 4 छाक 5 छाक खान छोड्नु भयो। 2-3 दिन भयो खानु भएन, तर कथा सुन्न जान छोड्नु भएन। आमामामा, हामीलाई कति कृपा छ, बिहान टन्न खाएर आउँछौँ, यहाँ उस्तै भण्डारा। बितक सकिँदा सकिँदै त सुगर नपाउन जाने हो कि बिपी नपाउन जाने हो, टेन्सन हुन्छ कहिलेकाहीँ त है। यस्तो आनन्द भण्डाराको प्रसाद। तर हेर्नुहोस्, राज्यलाई पाउनको लागि सद्गुरु महाराजको जीवन यात्रा छोड्नु भएन, नित्यप्रति जानु हुँदैछ। अब यो करते 10 12 लौ लङ्घन भई ज्वर, ये भागवत सुनने का कछु न छोडे ठौर। अब चिन्ता भयो घरमा माता पितालाई, वैद्यलाई बोलाउनु भयो, काडा बनाएर पिलाउनको लागि तयार हुनुभयो। वैद्यले भन्नुहुन्छ, अब देवचन्द्रलाई यो काडा पिलाएर घरमा हावा नलाग्ने ठाउँमा तपाईहरूले सुरक्षित राख्नुभयो भने मात्रै म काडा पिलाउँछु, औषधि दिन्छु, अन्यथा यो औषधि खाएर हावामा निस्क्यो भने त सन्निपात हुने डर हुन्छ। कुँवर बाईले भन्नुभयो, यसको जिम्मेदारी म लिन्छु। मत्तु मेहताले भन्नुभयो, यिनलाई हामी कहीँ पनि जान दिन्नौँ। अब दबाई तयार गरियो, औषधि पिलाइयो। वायु लगने ना देवो जतन करो इन पर। श्री देवचंद्र जी ने कहा, मैं ना रहूं क्यों कर। हे पिताजी, धर्म राखे तो देह है, जवाब दे तयो कर। बोलो श्री कृष्ण कन्हैया लाल के। मत्तु मेहताले भन्नुभयो, छोरा तिम्रो शरीर रह्यो भने त धर्म त भोलि गर्दा पनि हुन्छ नि, किन जिद गरेको तिमीले? त्यो कथा यत्रो वर्ष सुन्दै आएको हो, 1-2 दिन नसुन्दा के होला? पहिला शरीरको ध्यान राख्नुपर्छ, शरीरको धर्म पहिला हामीले बचाउनुपर्छ। तब श्री देवचन्द्रजीले कहा, मैं ना रहूं क्यों ये कर, धर्म राखे तो देह है, जवाब दे तयो कर। बोलो श्री सद्गुरु महाराज की।
जय।
हे पिताजी, कस्तो उल्टो कुरो गर्नुभएको, धर्म राख्यो भने मात्रै भन्नुहोस्, धर्म राखे तो देह है, धर्म छ भने त्यो देहलाई राख्नु पनि सार्थक छ, धर्म नभएको देहलाई त छोडिदिनुपर्छ, धर्म नभएको शरीरलाई त छोडेको राम्रो। त्यो विधर्मीलाई किन राख्ने? धर्मै गर्न नसक्ने शरीरलाई किन राख्ने? सेवा गर्न नसक्ने हातलाई किन जीवित राख्ने? कथा सुन्न जाने गोडा छैन भने त्यो गोडालाई किन जिउने अधिकार दिने? परमात्माको दिव्य वाणी, तारतम वाणीको रस पिउन सक्ने औकात छैन कानको भनेदेखि त्यो कानले किन सुन्ने? यो आँखाबाट जब धमधनेको यी संसारमा बसी बसी दर्शन गर्ने अभिलाषा छैन भने ती आँखाहरूलाई किन राख्ने? अब दुईजनाको बीचमा वे जवाब यौं देवही देह राखे होए धर्म, इन मत माया मैंने आधीन रहे करम। किनभने मायाको तर्फ मतुमेता, राज्यको तर्फ हेर्नुहोस् त लडाईँ, माया र ब्रह्मको लडाईँ, संसार र आत्माको लडाईँ। अब दैलो बन्द गरेर राखिदिए, लोक कसरी जाँदो रहेछ हेरौँ। देवचन्द्रजी महाराजले हृदयबाट क्रन्दन पुकार गर्दै गर्नुभयो। श्री देवचन्द्रजी पुकारे बडो दुःख पायो ताप, रे मूर्खों मैं मरने का नहीं, मेरा देखोगे आकार, उत मेरी आत्मा जाएगी और नाही विचार। बोलो श्री कृष्ण कन्हैया लाल की। रे मूर्खों, मेरो शरीरलाई, मेरो शरीर राख न त, मेरो आत्मा त वहाँ जानेछ कथा सुन्न, मेरो प्राण प्रियतमको लीला सुने बिना म जीवित रहन सक्दिनँ। त्यसैले ठिक छ, मेरो आत्मा निस्केर जान्छ, तिमी मेरो शरीरलाई आकारलाई यहीँ राख भनेर मूर्छा परेर लड्नुभयो। अब ये क्यों माने नहीं तब गिरे पिछले पाए, पिछले पाए चिप्लिएर रिङ्गटा लागेर लड्नुभयो। तब खम्बा खम्बा माता कहे गिरे भोमा भमरी खाए। बोलो श्री कृष्ण कन्हैया। खम्बा खम्बा बचाओ बचाओ भन्दै कुँवरबाई आउनुभयो। आयो श्री देवचन्द्रजी यो पुकार सुनावे कान। अहो देवचन्द्र, अए देवचन्द्र, ये कछु न सुनत ना सकेका हूँ पहचान। न त सुन्नु हुँदैछ न कसैको पहचान गर्नु हुँदैछ देवचन्द्रजी महाराजले। तुम जाओ सुनने श्री भागवत भट्ट के बुलावा आए, तुमको कोई न रोकही चलो पहुंचावे धाए। देवचन्द्र उठ उठ देवचन्द्र, कान्जी भट्टले तिमीलाई बोलाउनु हुँदैछ, जाऊ कथा सुन्न हिँड, म बुर्याएर आउँछु। अलिकति होसमा आउनुभयो देवचन्द्रजी महाराज। मत्तुमेताले हातमा पक्रेर उठाउन लाउनुभयो। अब डोर्याउँदै हातमा लिएर जानुहुन्छ। लिएर गएर कान्जी भट्टको पासमा सुम्पिँदै भन्नुहुन्छ, तोदीयम वस्तु गोविन्द तुभ्यमेव समर्पये। हे प्रभु, तपाईसँगै मागेर पाएको यो पुत्र आज म तपाईँकै चरणमा अर्पण गर्न आएँ। यो आत्मा तपाईँको नै चरणमा ठिक छ, मैले मेरो छोरोलाई हजुरको चरणमा सुम्पिदिएर त्यहाँबाट जानुभयो। भागवतको कथा सुन्नुहुन्छ, धेरै शरीर कमजोर भएको छ, दालको पानीहरू पिलाउन लाग्नुभयो, अलिकति जतन गर्न लाग्नुभयो माता कुँवरबाईले। गर्दा गर्दै 10-15 दिन बित्यो। बिस्तारै अब रोग, किनभने अन्तिम परीक्षा थियो यो, मायाले रोक्न दज्जालले एक दिन भए पनि खण्डित गर्नको लागि धेरै प्रयास गर्यो, तर त्यो दिव्य परमधामको आत्मा कहाँ रोक्नेवाला थियो। आज परीक्षामा सद्गुरु महाराज पास हुनुभयो। बोलो श्री कृष्ण कन्हैया लाल की। अन्तिम घिटिक घिटिक भन्छ नि, श्वास घिटिक घिटिक हुन्जेलसम्म तपस्या साधना गरे मात्रै राज्यको दर्शन हुने यहाँ प्रत्यक्ष रूपमा प्रमाण दिँदै सद्गुरु महाराज नित्य प्रति चर्चा सुन्न जानुहुँदैछ। आजको दिनमा गएर आसनमा बस्नुहुन्छ। चारैतिरबाट बादल गर्जिन लाग्यो, बादल गर्जिन लाग्यो। सोच्नुभयो कि आज बारिस हुने जस्तो छ। बिजुली कड्क्यो, बिजुली कड्क्यो, बारिस हुन थाल्यो, चारैतिरबाट अन्ध्यारो। हेर्नुहोस् त आज मौसम त्यस्तै छ, एकदम मैलो धैलो भएर आयो, चट्याङहरू गिर्न लागे, धुलो आँधी यस्तो हुरी बतास चल्यो, सबैको आँखा धुलो आँखामा पसेर सबका आँखा बन्द भए। आज त्यो अवस्था, त्यो एउटा सिन, त्यो परिवेश एउटा क्रिएट गरेर सद्गुरु महाराजको जुन त्याग तपस्या साधना पूर्ण भएको यस क्षणमा साक्षात धामधनी पूर्ण ब्रह्म परमात्मा राज्य महाराज वृन्दावनमा रासमा खेलेको जुन स्वरूप थियो धामधनीको, त्यही स्वरूप लिएर आज सद्गुरु देवचन्द्रजी महाराजको अगाडि प्रकट हुनुभयो। बोलो श्री कृष्ण कन्हैया लाल की, कृष्ण कन्हैया लाल की, कृष्ण कन्हैया लाल की।
जय हो, जय हो।
अब त्यो दिव्य स्वरूप, जो स्वरूप खेला वृन्दावन, तिन आए दिए दर्शन। पीताम्बर धारण गर्नुभएको छ, त्यो घुङ्रिएको केश, त्यो सुन्दर मुकुट, हातमा बाँसुरी, सुन्दर गुलाबी गुलाबी कपोल, मुस्कुराउँदै गरेको त्यो छठा, अनि पगडी धारण गर्नुभएको मुकुट पगडी, त्यो अनन्त शोभाले भरिएको त्यो नजारा दिव्य स्वरूप लिएर प्रकट भएपछि त्यो स्वरूपले देवचन्द्रजी महाराजलाई हेर्दै प्रश्न गर्न तयार हुन लागे। भए किशोर अति सुन्दर स्वरूप खेला जो वृंदावन, देख श्री देवचन्द्रजी ने कहा जैसी गवाही दई मन्ना। प्रकट भएर एउटै प्रश्न सोध्नुभयो, के मलाई जान्दछौ? म को हो? मलाई चिन्यौ? अब देवचन्द्रजी साक्षात श्यामाजी शक्तिले आफ्नो प्रिय प्रियतमलाई चिनेर भन्नुहुन्छ, तुम मेरा खावन्द एता जानत है हम्मा। बोलो श्री प्राणनाथ प्यारे के धनी, अरू त म केही पनि जान्दिनँ। तुम हमारे खाबन्द, तपाईँ मेरो खाबन्द हुनुहुन्छ, मेरो प्रियतम हुनुहुन्छ, मेरो मालिक हुनुहुन्छ, म यति नै जान्दछु। अब श्री देवचन्द्रजीलाई साक्षात स्वरूप धाम धनीले सोध्न लाग्नुभयो, कहिया तुम यता ही जानत अब बतावे हम्मा। अब तिम्रो परिचय चाहिँ, आपको पहचान त हो, कौन कहाँ से आए तुम? अब तिमी आफूले आफूलाई पहचान्छौ त, जान्दछौ त? लु मलाई त त्यति नै जान्यौ मेरो परिचय, आफूलाई तिमीले जानेको छ? उनले देवचन्द्रजीले भन्नुहुन्छ, कहिया तुम यता ही जान त, यति जान्दछौ, तिम्रो बारेमा थाहा छैन? मुस्कुराउनु भयो, हो यिनै श्यामाजी सखी हुन् परमधाममा भन्ने, सौ बार देखो अजमाए के मोमिन भूले कब। सौपल्ट परीक्षा लिनु हामी बिर्सिँदैनौँ भनेर भनेका थिए सखीहरूले श्यामाजीले। आज श्यामाजी त बिर्सिएर बस्नुभयो, मुस्कुराउन लाग्नुभयो। त्यति नै खेर परिचय दिँदै अब सुन म तिम्रो परिचय दिन्छु भने सद्गुरु महाराजलाई देवचन्द्रजीलाई राज्य महाराज भन्न लाग्नुभयो। त्यो स्वरूप कस्तो छ? सुन्दर स्वरूप, सुहावना, भय किशोर अंग नूर, इशक रस भीनी बाता करे, भूषण झलकत जहुर। यस्तो प्रकाशै प्रकाशले देदीप्यमान भएको त्यो शरीर स्वरूप इष्टको भाषामा, इष्ट प्रेमै प्रेमले भरिएको बोलीमा बात गर्न लाग्नुभयो अनि भन्नुहुन्छ, नाम तुम्हारा बाई सुन्दर। बोलो श्री सद्गुरु महाराज की। सुन देवचन्द्र, तिम्रो नाम परमधाममा सुन्दर बाई थियो। तिम्रो परमधामको नाम के हो? के हो? सबैले भन्नुहोस्, तिम्रो परमधामको नाम के हो? सुन्दर बाई। हजुरलाई हजुरहरूको थाहा छ? देवचन्द्रजीलाई त थाहा भयो, हामीहरूलाई थाहा छ? हामीहरूलाई थाहा हुनुको लागि त यो सबै गर्नु पर्यो नि त। यो बितकमा चलेर मात्रै थाहा हुन्छ। इन्द्रावती आज साक्षात राज्य प्रकट भएर भन्नुहुँदैछ, योभन्दा पहिला त उहाँलाई पनि थाहा थिएन नि त। तिमी को हो?
तिमी इन्द्रावती खेले तुम ब्रज रास में। बोलो श्री कृष्ण कन्हैया लाल की।
जय हो।
तिमीले ब्रज रासमा लीला गरेर अनि कछु इन विध कियो रास खेल फिरे घर, खेल देखन के कारण आया मेदा कर, मनोरथ न होए पूर्ण धाख मन में रही, मनोरथ पूरा न हुँदा तब खेल तीसर रज के श्यामा जी आई इत। बोलो श्री कृष्ण कन्हैया लाल की।